गुमनाम हुन भन्दा बदनाम हुन रुचाउने हाम्रो नेपालका कलाकारहरू, कलाकार नभनौँ कला, हाम्रो नेपालको राष्ट्रको शान हो एलिना चौहान भने एलिना चौहानकै क्षेत्रमा कलाकारिता देखाउने गर्ने होइन, कलाकारिता देखाउने मिस कला। म यो आज यो पोडकास्ट मैले जब टिकटकमा एकदम कन्ट्रोभर्सी देखिरहेँ नि, अनि हेरौँ हेरौँ लागेर आज गएर हेरेको, जति सुन्दै जान्छु रिस उठ्दै जान्छ, जति सुन्दै जान्छु रिस उठ्दै जान्छ। योभन्दा अगाडि बिन्जुल सिस्टरको कन्ट्रोभर्सीमा पनि एकदम बोल्न मन लागिराखेको थियो, बट सबैले फुल अन सपोर्ट बिन्जुल सिस्टरलाई नै गर्नुभएको थियो। र I love Girwani to है, मेरो बच्चाहरूसँगैको गिरवानी, सो गिरवानीको पनि एकदम माया लाग्छ र बिन्जुल सिस्टरको अनेस्टी मलाई एकदम मनपर्छ। त्यस्तै गरी एलिना चौहान सिस्टर पनि पटक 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 चाहिँ यो कन्ट्रोभर्सीमा मिसिरहनु भएको छ, मुछिरहनु भएको छ कि यो के अरे आफू बदनामै भएर भए पनि हाइलाइटमा आइरहन मन लागेर हो कि घुमाइ फिराइकन चाहिँ एलिना चौहानलाई जोड्दै आउनु पर्ने, बोल्न पर्ने, न्यु खोज्न पर्ने, गाली खान पर्ने, किन यस्तो भएको? डियर हुन नसकेको राष्ट्रिय कलाकारहरू। मलाई के अरे लास्ट टाइम पनि जुन यो कन्ट्रोभर्सीहरू भएको थियो नि अमेरिकाबाट फर्किनु परेको परिस्थितिमा, त्यति बेलै पनि मैले फुल सपोर्ट एलिना सिस्टरलाई नै गरेको, because एउटा पब्लिक फिगर भइसकेपछि कति कुराहरू फेस गर्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ र फेस गरेका कुराहरू कतिपय अवस्थामा सकेसम्म सहिन्छ, सहन नसकेपछि भन्ने हो। र अहिले आएर चाहिँ कहिले सिक्री भनेको छ, अनि पोडकास्ट हो कि गसिपकास्ट हो कि यो कुरा काट्ने कि पहिला पहिला चाहिँ गाउँघरमा थियो भने अब सोसियल मिडियाको जमाना छ नि त, अनि सोसियल मिडियामा बसेर कुरा काट्ने एउटा चाहिँ माइक्रोफोन लियो बसो कुरा काट्नलाई। यो मलाई त्यो के पोडकास्ट चलाउनेहरूसँग पो कस्तो रिस उठ्न थालेको, के सोधेको प्रश्न, विष्णु सापकोटा कि एलिना चौहान रे, लेभल म्याच हुन्छ के आधारमा सोधेको? दुईटा गीत निकाल्ने र अनि देशको सम्पूर्ण साङ्गीतिक क्षेत्रलाई नै हल्लाएर राखिदिएको गायिका र गायकसँग के आधारमा चाहिँ कम्पेयर गरेको? जसरी हुन्छ एउटा कन्ट्रोभर्सी निकाल्ने, जसरी हुन्छ एउटा चाहिँ के भन्छ विवादित विषयहरू निकालिदिने मात्रै हो काम पोडकास्टको। पोडकास्टको काम त क्षमता पहिचान गर्ने हो, कसैभित्र लुकेर बसेका वेदनाहरू निकाल्ने हो, क्षमताहरू निकाल्ने हो, कसैसँग कुनै कुरा छ त्यो कुरा दुनियाँले देखोस् सुनोस्, जसले दुनियाँले केही राम्रा कुरा सिक्न सक्छन् जस्तो लाग्छ भने त्यस्ता कुराहरू पोडकास्टमा ल्याउने हो नि त। बेइज्जतीहरू सबलाई आफ्नै नाम चाहिएको छ यार।
यो तिनगेडा सिख्रीले बल्ल न्याय पायो कि बनाएको 2-3 वर्ष जति कति भएको थियो, लाउने मेसो पनि परेको थिएन, लागेको पनि थिएन। अहिले त बजारभरि यति धेरै चर्चामा रहेछ नि यो तिनगेडा सेख्री, यति धेरै भाइरल रहेछ कि त्यही भएर कतै म पनि भाइरल भइहाल्छु कि भनेर आज झिकेर लगाएको। अनि कुरा आयो हाम्रो चर्ती कला सिस्टर, ए कला सिस्टर, कला सिस्टरले मेरै सिख्री लाएर गएर मेरै कुरा काटियो भन्नुभएको रहेछ कि हाम्रो एलिना बहिनीलाई। कसैले पनि कसैको कुरा काट्ने भनेर समय छुट्याएर हिँडेको हुँदैन। एलिना बहिनीले पनि तपाईँको कुरा काट्ने भनेर चाहिँ त्यहाँ जानुभएको होइन क्या। प्रश्नहरू सोध्दै जाँदाखेरि एलिना बहिनीले एन्सर दिनुभएको छ है। एलिना बहिनीको पोडकास्ट पनि हेरेँ मैले, तपाईँको पनि हेरेँ। प्रश्न सोध्ने क्रममा उहाँले प्रश्न सोधिसकेपछि एलिना बहिनीले जे हो त्यही भन्नुभएको छ क्या। त्यो जे हो त्यही रियल कुरा गर्नलाई, भएको कुरा गर्नलाई कुरा काटेको चाहिँ भन्दैन क्या। सम्बन्धित मान्छेसँग सम्बन्धित मान्छेले क्वेसन गरिसकेपछि एलिना बहिनीले जे हो त्यही भन्नुभएको, त्यस्तोलाई कुरा काटेको भन्दैन। कुरा काटेको हुँदै नभएको कुरा, कतैबाट टचै नभएको कुराहरू जताबाट कसैले केही नसोधिकन फलाना त यस्तो भाइ, ढिस्कानु त यस्तो भाइ भनेर काने खुसी गर्नेलाई कुरा काटेको भन्छ। भएको कुरा, चाहिने कुरा, रियल कुरा प्रसङ्ग आएपछि जो कोहीले पनि भन्छ त्यसलाई कुरा काटेको भन्दैन। कुरा काटेको भनेको कस्तो हो आफै बुझ्नुहोस्। अनि तपाईँकै कुरा काट्न जान्छु भनेर एलिना बहिनीले प्लान बनाएर जानुहुन्थ्यो नि त, सिँढी खोल्नुहुन्थ्यो होला कि बिचरा। प्रसङ्ग आएपछि क्वेसन सोधिएपछि एलिना बहिनीले भएको कुरा जे हो त्यही। तपाईँलाई चित्त बुझेन। तपाईँले एलिना बहिनीलाई सम्बन्धित मान्छेलाई भन्ने हो क्या, बहिनी किन यस्तो भनेको, यस्तो नभनेको भए हुन्थ्यो, किन भनेको बहिनी भनेर कारण सोध्ने हो क्या, किन भनेको, यो हुँदै नभएको कुरा गर्थ्यो नि, यो हुँदै नभएको कुरा किन गर्यो बहिनी भन्ने हो। भएको कुरा त आफूलाई त थाहा हुन्छ त भएको कुरा हो कि होइन त। अरूको अगाडि यस्तो गरेर जति सत्य सावित्री बने नि, जति सही बने पनि आफ्नो मनलाई त थाहा हुन्छ नि त, आफूले त्यो कुरा गरेको हो कि होइन, त्यो कुरा भनेको हो कि होइन, त्यो कुरा रियल हो कि होइन, आफूलाई थाहा हुँदैन? आफूलाई थाहा हुन्छ नि त। आफूलाई थाहा भइसकेको कुरा, भएको कुरा यसले मैले गर्दाखेरि त्यसलाई कुरा काटेको भन्दैन। सिस्टर हेर्नु, तपाईँ पनि त क्वेसन सोध्दै जाँदाखेरि भन्नुभएको छ त सबै कुरा, त्यसलाई कुरा काटेको भन्ने फेरि त्यत्रो मान्छेको अगाडि गएर सम्बन्धित मान्छेले सोधेर भनेको कुरालाई कुरा काटेको भन्दैन क्या, हुँदैन कुरा फलानु त यस्तो नभनेस् बाहे भनेर काने खुसी गर्छ, नभएको कुरा नचाहिने कुरा हो त्यस्तोलाई भन्छ। त्यस्ता कुरा चाहिँ म पनि भन्छु है, भएको कुरा चाहिने कुरा प्रसङ्ग आएको बेलामा भन्न मिल्ने जति कुराहरू सम्बन्धित मान्छे छ भने चाहिँ भनिन्छ है। जो कोहीलाई फलानु यस्तो भन्दै काने खुसी गर्दै कोही पनि हिँड्दैन, बुझ्नुभयो नि? भएको त्यही हो, एलिना बहिनी पनि त्यही हो। प्रश्न सोधियो, उहाँले एन्सर दिनुभयो। तपाईँलाई चित्त बुझेको थिएन भने बहिनी यस्तो त नभन्नु पर्ने थियो नि, यस्तो किन भने कि भन्नु पर्थ्यो तपाईँले, होइन? सम्बन्धित मान्छेसँग कुरा गर्ने हो कि त्यो एक्लै आफू म सही छु भन्दै एकजनालाई म यस्तो भन्दै हिँड्ने होइन क्या। सम्बन्धित मान्छेलाई भेट्ने, कुरा गर्ने। बहिनी तपाईँले यस्तो नभन्नु पर्ने थियो, किन भनिस् भन्न सक्नुहुन्थ्यो, तपाईँ त सिनियर मान्छे हो नि त नि। कुरा काटेको होइन, यहाँनिर अहिले कुरा गरेको हो, भएको कुरा रियल कुरा गरेको, उसले ठेट कुरा गरे हो।
अर्कोतिर मोड है, दिदीले कोट हान्दैन।
अचम्म लागेन हजुरहरूलाई क्लिप सुनेर? मान्छेले अरूलाई पक भनेर औँला उठायो नि एउटा औँला उतिर फर्के पनि बाँकी तिनवटा औँलाले आफूलाई देखाइरहेको हुन्छ अरे के।
यो त अफलाइन है।
यो क्लिप जुन बाहिर नि यसले कसलाई असर गरेको? एलिना चौहानलाई त पक्कै पनि असर गरेको छैन त होइन। मैले वास्तवमा भन्यो भने नि कला लम्साल को चिन्थिनँ क्या, एलिनाकै थ्रोबाट चिनेको हो, कस्तो गीत गाउँछ के गर्छ केही पनि थाहा थिएन के। अनि मलाई एलिना चौहान चाहिँ ऊ बोलीमा छुच्चो होला, उसले मनमा जे मुखमा जे आयो त्यही बोल्छ होला, तर मनको चाहिँ सफा लाग्छ क्या। म पनि त्यस्तै छु, चित्त नबुझे एउटा फ्याङ फुङ भन्नेवाला छु कि म मनमा राख्नै सक्दिनँ, चाहे जोसुकै जेसुकै होस् क्या, मान्छे चुच्ची भनौँ जर्कनी भनौँ जेसुकै भनौँ कि मनको सफा हुनुपर्छ जस्तो लाग्छ क्या। अनि ऊ यो कला लम्साल त यत्रो एजेड भइसकेको मान्छेले एउटा छोरी मान्छे भएर उसको पनि छोरी छ अरे यस्तो गर्न हुन्न भनेर सम्झाउनु पर्ने ठाउँमा कहाँ कहाँ यस्तो गरौँ न है, यतातिर मोडौँ न है भन्दा चाहिँ कस्तो सुनिन्छ होला कि। मान्छेको सोच कस्तो हो, अहिलेसम्म नआएको बुद्धि अब कहिले आउँछ? म त अचम्म पर्छु क्या अहिलेको पनि हाम्रो पालामा पनि दिदीबहिनीको सोच यस्तो देख्दा चाहिँ के।
यो बिहान उठ्ने बित्तिकै कलाजीको त्यो पोडकास्टको क्लिप देख्दाखेरि चाहिँ मैले चाहिँ कलाजीबाट त्यो एक्सपेक्ट गरेको थिइनँ कि, किनकि उहाँ भनेको अलिकति मच्योर, बच्चाहरू पनि हुर्काइसक्नु भएको म्यारिड वुमेन हुनुहुँदो रहेछ होइन। अनि त्यही भएको भएर एउटा सिनियर कलाकारबाट चाहिँ मैले एलिना बहिनीभन्दा सिनियर कलाकारबाट चाहिँ मैले त्यो एक्सपेक्ट गरेको थिइनँ होइन। कलाजीले चाहिँ अब मेरै सिक्री लगाएर पोडकास्टमा गएर मेरै कुरा काटेको भन्नुभयो नि त। तर जति बेला एलिनालेको इन्टरभ्यू आयो त्यति बेला चाहिँ त्यो तपाईँहरूको कुरा चाहिँ विवादित कुराहरू चाहिँ फर्स्ट थियो नि त, नयाँ थियो। र इन्टरभ्यू दिँदाखेरि इन्टरभ्यू दिने क्रममा केही बोलियो भने त्यो चाहिँ कुरा काटेको चाहिँ हो जस्तो मलाई लाग्दैन। तर जब हिजो कलाजीको त्यो पोडकास्टमा तपाईँले त्यो भन्नुभयो नि, मेरै सिक्री लाएर मेरै कुरा काटेको भन्दाखेरि तपाईँले चाहिँ कुरा काटेको भयो कि, किनकि त्यो टपिक त पुरानो भइसक्यो नि त अब होइन, पुरानो भएर सबै मुभ अन भइसक्यो, आयोजक मुभ अन अनि एलिना बहिनी मुभ अन सबैजना भइसकेर त सबैजना आफ्नो काममा दैनिकीमा लागिसक्नु भएको छ। सो यहाँ कुरा चाहिँ एलिनाले होइन कलाजीले काटेको देखियो, यो चाहिँ कुरा काटेकै भनिन्छ होइन। अनि अर्को कुरा म आभा बहिनीलाई पनि राम्रोसँग चिन्छु, उसले पनि मेरो इन्टरभ्यू ल्याएको छ, एक दुईवटा कतिवटा इन्टरभ्यू लिएको छ। आभा बहिनीसँग पनि पर्सनल कुरा हुन्छ होइन अफेयरमा। तर अब आभा बहिनीलाई बहिनी यो सही यो गलत त्यस्तो चाहिँ नगर भन्न मैले मिल्दैन पर्सनलमा, उनीहरूको पेसा हो। अनि यहाँ चाहिँ मान्छेले पोडकास्टमा युट्युबहरूमा जहाँ पनि के जति सक्दो कन्ट्रोभर्सी क्रिएट गर्नै खोज्छन् के होइन, त्यो टिआरपी बढाउनलाई भ्युज बढाउनलाई चाहिँ मान्छेले जबरजस्ती विवादमा तान्नै खोज्छन्। यो त मलाई भन्दा बढी कसलाई थाहा होला र 8 वर्षभन्दा अगाडिदेखि जति नै विवादित कुरा नसोध भन्दाखेरि पनि चाहिँ होइन एकदम टिआरपीको लागि विवादित कुरा घुसाउँछन् घुसाउँछन् नै बढाउनै खोज्छन्। तर हिजो आभा बहिनीको पनि मिस्टेक नै छ के, क्वेसन सोध्दै के गराएको छ भन्दाखेरि चाहिँ कला तपाईँलाई चाहिँ एलिना चौहान र हाम्रो क्वेसनै कस्तो गर्नुभएको छ बहिनी, देखि देखि जान जान तपाईँले त बिचमा बसेर कसैको सपोर्ट नगरिकन क्वेसन गर्नुपर्ने ठाउँमा तपाईँलाई गायिका एलिना चौहान मनपर्छ कि हाम्रो विष्णु सापकोटा भन्नुभयो र आभा र कला दुवैजनाको हाम्रो रहेछन्, विष्णु सापकोटा दुवैजनालाई मनपर्ने रहेछ। र क्वेसन नै गलत छ यसमा, दुईतर्फी नै गलत छ। एक त एलिनाले छोडेको मान्छे, डिभोर्स गरेको मान्छे होइन, अनि डिभोर्स गरिसकेको मान्छे, त्यही माथि एलिना र विष्णु सापकोटाको तुलना नै छैन। एलिनालाई घरेलु हिंसा गरेर अस्ट्रेलिया छोडेर यहाँ आएर डिभोर्स गर्न बाध्य पार्ने मान्छे होइन विष्णु सापकोटा। विष्णु सापकोटा र एलिनाको केही पनि तुलना छैन। मेल फिमेल पनि एउटा होइन, एउटा जेन्डरको हिसाबले पनि, अनि एउटा हैसियत लेभल, अब ऊ गायिका, ऊ चाहिँ अस्ट्रेलियाको होइन पलायन भएको मान्छे नै भनौँ न, मा काम गर्ने मान्छे, कुनै पनि तुलना छँदै छैन। अस्ट्रेलियामा व्यापार गर्ने मान्छे होला के हो जेसुकै होस् होइन, रोजगारको लागि चाहिँ विदेश पलायन भएको मान्छे कुनै तुलना छँदै छैन। आभा बहिनीले चाहिँ क्वेसन गर्नु पर्दाखेरि तपाईँलाई को गायिका तपाईँको जुनियरहरूमा तपाईँको इन्डस्ट्रीमा को मनपर्छ, एलिना चौहान कि समीक्षा अधिकारी, एलिना चौहान कि रचना रिमाल होइन, एलिना चौहान कि अरू कोही भनेर चाहिँ एलिना चौहानको समकालीन भाइ बहिनीहरू सोधेको, बहिनीहरू सोधेको भए मात्रै क्वेसन मिल्थ्यो। यहाँ पोडकास्टमा क्वेसन गर्ने बहिनी आभाजीको क्वेसनै गलत छ है। तपाईँहरूले जबरजस्ती चाहिँ एलिना चौहानलाई चाहिँ निचा देखाउने खोजेको होइन, कन्ट्रोभर्सी क्रिएट गर्ने खोजेको र यसरी कलाजी अर्कालाई निचा देखाउँदाखेरि तपाईँ चाहिँ महान हुनुहुन्न के, तपाईँ त सिनियर मान्छे होइन। अनि त्यसको लगत्तै मैले चाहिँ बोलौँ कि भनेर यसो कमेन्टहरू हेरेको, त्यसमा चाहिँ तपाईँलाई नै नराम्रो एलिनालाई सपोर्ट गरेको देखियो। अनि तपाईँले त्यहाँ भन्नुभएको छ एलिना र मेरो उमेरको अरू हैसियत त के भन्नुभएको मैले बुझिनँ, उमेरको हैसियत मिल्दैन, ऊ मेरो बहिनीको उमेरको मान्छे होइन, म सिनियर भनिसकेपछि तपाईँले त्यसरी बोल्न पनि हुँदा पनि हुँदैन। साँच्चीकै यस्तो कन्ट्रोभर्सी कुराहरू नि, यस्तो विवादित कुराहरू, राष्ट्रका गहना भनिएका मान्छेहरूको विवादित कुरा, झै झगडा, महिला महिला बिचको झगडा चाहिँ यस्तो सामाजिक सञ्जालमा छरपष्ट भएको सुहाउँदै सुहाउँदैन होइन। एउटा तपाईँहरू भनेको त सहकर्मी हो नि त, कलिग हो नि त, सिनियर र जुनियर होइन। अनि अब घरमा सौदा सौदा झगडा गरे जस्तो चाहिँ यसरी बाहिर ल्याएको चाहिँ सुहाउँदै सुहाएन, राम्रै देखिएन। अनि त्यो त्यहाँ तपाईँको यो कलाजीको भिडियो हेर्ने बित्तिकै मैले बनाउँ कि भने फेरि मेरो यो आइडी फ्रिज भएको छ क्या, त्यही भएको भएर भ्युज जाँदैन, अब कसैले सुन्दैन हेर्दैन, के बनाउनु भनेर मैले नबनाएको, त्यही पनि आज चाहिँ बनाउन मन लाग्यो। अनि त्यसको लगत्तै पछि चाहिँ क्यानाडाबाट एलिना बहिनीको आइहाल्यो सिक्री काण्ड। यो चाहिँ यो मेरै सिक्री लाएर मेरै कुरा काटेको भनेको एकदम सरासर गलतै भयो क्या। तपाईँको सिक्री त उहाँले चोरेर लाएको त होइन होला पक्कै पनि, त्यत्रो पैसा कमाउने मान्छेले होइन। त्यो भन्नु चाहिँ तपाईँले गिराउन खोज्दाखेरि तपाईँ आफै गिर्नुभयो कलाजी, यस्तो हरकत नगर्नु, गीत चलाउन होस्, कन्ट्रोभर्सीमा आउन होस्, यसरी सिद्धिसकेको कुरालाई एलिनाको नाम लिएर तपाईँले यो कन्ट्रोभर्सी क्रिएट गर्ने, गिराउन खोज्नु नै तपाईँ जस्तो सिनियर मान्छेले एकदमै गलतै गरेको हो कि। यसमा चाहिँ कलाजीले यस्तो मैले चाहिँ यो आशा राखेको थिइनँ कि। अनि अब एलिना त फ्याट्टाफुट्टा बोलिहाल्ने मान्छे, उसले झन् मनमा किन राख्थ्यो र होइन, जे हो त्यो चान्स पाएपछि होइन उसले पनि भनिदियो। त्यही भएको भएर यस्तो राष्ट्रका गहना भनिएका मानिएका चेलीबेटीहरूले चाहिँ यस्तो त्यो सञ्जालमा नदेखाएको भए हुन्थ्यो होइन। महिला र पुरुष बिचका चाहिँ अब हेर्दाखेरि अब पुरुषले त कतिपय ठाउँमा हिंसा गरेकै हुन्छ, हेपेकै हुन्छ नि त, डोमिनेट गर्न खोजेकै हुन्छ, त्यस विषयमा त हामीले आवाज उठाउनुपर्छ, बोल्नुपर्छ। तर कलाकार महिला, महिला कलाकार, सहकर्मी, सिनियर र जुनियरको चाहिँ यस्तो विवाद झैझगडा देख्न चाहिँ नपरोस् है आइन्दा। र चाहिँ यो इन्टरभ्यू लिनेहरूले पनि अलिक सोच विचार गरेर लिनु है, दिनुपर्ने पनि जबरजस्ती विवादमा तान्न खोज्छन् कि कस्तो गलत क्वेसन सोधेको यो आभा बहिनीले। मलाई चाहिँ यहाँ दुईजना चित्त बुझेन है यसमा चाहिँ एलिना नै सही छ।